म कार्यक्रम प्रस्तुता सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अशोक यादवले। अहिले म औरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राम अयोधी यादवज्यूसँग छु। नमस्ते राम अयोधी यादव सर।
सर नमस्ते।
सर, हजुरको परिचय पाउँ सर।
मेरो नाउँ राम अयोधी यादव, गाउँपालिका औरी वार्ड नम्बर 2।
जस्तो वडा नम्बर 2 मा वडा अध्यक्ष भइसकेपछि हजुरले जस्तो शिक्षा, स्वास्थ्य, जस्तो रोजगारीलाई कसरी अगाडि बढाउनु भएको छ, के छ त्यस्तो?
हजुर सर, हाम्रो शिक्षाको त यहाँ धेरै नै कमी कमजोरी छ, किनभने हामीले वार्ड अध्यक्षमा जित्दाखेरि यो अति आधारभूत विद्यालय तुलसीपुरमा सबभन्दा पहिले 8 क्लास मैले सञ्चालन गरेको, 5 थियो पहिले, 5 6 7 धीरे धीरे म 8 क्लास सञ्चालन गर्नुभएको। त्योमा म आफ्नो वार्डबाट 5.5 लाख रुपियाँ दिएर त टिचर हामीले राखेर कक्षा सञ्चालन गर्नुभयो। अहिले सञ्चालनै छ, तर गाउँपालिकाको टिचर हामीहरूलाई मेयर साहबले अहिलेसम्म पठाउनु भएको छैन, तर वार्डबाट बजेट दिएर हामी स्कुल सञ्चालन नै राख्नेछौँ, त्यो मेरो आशा छ, विश्वास छ।
जस्तो अनुगमनहरू कसरी गर्नुभएको छ, के छ?
अनुगमन गर्नको लागि त हामी जाँदै रहन्छौँ, खाजा मान्छेहरूलाई अधिक केटाहरूलाई त दिन्छ शिक्षामा, तर सबै थोक ठिकै छ, शिक्षामा पनि उन्नति प्रगति छ। टिचरको त अभाव थियो, तर अहिले मैले व्यवस्था गरेर शिक्षालाई उन्नतिको प्रगति गरेका छौँ।
जस्तो स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ, यहाँ चाहिँ के छ, बर्थिङ सेन्टरहरूको सुविधा छ छैन?
बर्थिङ सेन्टरको सुविधा छैन, तर हामी यसपालि हाम्रो स्वास्थ्य मन्त्री हुँदाखेरि शत्रुघ्न प्रसाद यादवलाई हामीले प्रदेशमा वार्डबाट लेटर प्याडमा लेखेर सबै थोक माग गरेछौँ र उन्नति प्रगतिको लागि उहाँलाई आग्रह गर्दैछौँ।
अरू एम्बुलेन्सको? जस्तो अब यो तराई त किसान जस्तो खेतीयोग्य जमिन भएको ठाउँ हो होइन, यसको जस्तो किसानका समस्याहरू कसरी हेर्नु भएको छ?
अब किसानको समस्याको लागि सबभन्दा पहिलो कृषि रोडको धेरै अभाव थियो। हामी कृषि रोड नै दुई चारवटा बनाएको पहिला, अब विद्युतीकरण त्यसमा पनि गरेछौँ, 60वटा पोल विद्युतीकरण गरेछौँ, तर बोरिङको व्यवस्था पनि गरेर दिएछौँ 20-25वटा।
जस्तो यहाँको तराईमा उब्जिएको उत्पादन भएको चिजहरूलाई बजार व्यवस्थापन कसरी गर्नु भएको छ? जस्तो वडा नम्बर 2लाई कसरी अगाडि बढाउनु भएको छ, के छ?
अहिले हामी वार्ड नम्बर 2 मा व्यवस्थापन त त्यति छैन, तर गाउँपालिकामा हामी सबै वार्ड अध्यक्ष मिलेर त्यो व्यवस्थाको कार्यक्रम राखेछौँ। त्यहाँ धेरै तरकारी, आलु तालु, प्याज त्याजको लागि कोल्ड स्टोरको व्यवस्था हामीहरू पालिकामा व्यवस्था गर्न एउटा कोल्ड स्टोरको व्यवस्थामा हामीहरू लाग्नेछौँ।
जस्तो विकास निर्माण काममा कति खर्च गर्नुभयो, विकास निर्माण कामहरू कसरी गएका छन्, द्रुत गतिमा छ छैन, के छ त्यस्तो अवस्था?
हाम्रो विकासमा त करिब लगभग 1.5 करोडको हामी कारोबार यहाँ गरेछौँ। त्यसभन्दा सबभन्दा पहिला प्रदेशको योजना थियो 25 लाखको, तपाईँ त्यो गाउँमा हेर्नुभएको होला ढलानको लागि। अनि जनस्वास्थ्यमा पनि राखेछौँ। स्वास्थ्यमा यसपालि 2,30,000 रुपियाँ रङ पेन्ट गर्नको लागि, अरू र्याक खरिद गर्नको लागि जनस्वास्थ्यमा अभाव थियो, त्यसको लागि हामी बजेट छुट्याएको छौँ।
वडा नम्बर 2 को जस्तो आयका स्रोतहरू के के हुन्, यहाँको ट्याक्स करहरू कसरी उठाउनु भएको छ, के छ आम्दानीका स्रोतहरू?
ट्याक्स त हाम्रो थिएन, वार्डमा जो हुन्छ नि, हजुर वार्डमा ट्याक्स त बाहिरको हाम्रो आम्दानी छैन, हटिया बजार केही छैन यो वार्डमा, तर त्यो वार्डमा जो हुन्छ नि त्योबाट हामी राख्छौँ कुनै कुनै योजनाबाट।
हजुर हजुर। सम्भावित बोकेको वडा नम्बर 2 को औरी गाउँपालिका वडा नम्बर 2 को सम्भावित बोकेको पर्यटक स्थल के हो? सम्भावना बोकेको पर्यटक स्थल, पर्यटक स्थल
के सर? त्यो हाम्रो पर्यटक स्थल एउटा महादेव मन्दिर बनिनियामा त्यो छ। त प्रदेशबाट पर्यटक क्षेत्र घोषणा गर्नको लागि हामीहरू इन्जिनियर मगाएर 2 दिनभन्दा पहिला त्यहाँ गएर सबै थोक उहाँहरूलाई देखाउनु भयो। अनि पर्यटक क्षेत्र घोषणा गर्नको लागि उहाँलाई लेटर प्याडमा लेखेर हामीहरू दिएछौँ। र आग्रह।
जस्तो तपाईँ त अब युवा पनि हो होइन, जस्तो अब युवालाई प्रोत्साहन गर्ने, महिलालाई प्रोत्साहन गर्ने, अपाङ्गलाई प्रोत्साहन गर्ने, जनजाति त्यो दलितलाई प्रोत्साहन गर्ने खालको त्यस्तो खालको नयाँ केही प्रोग्रामहरू ल्याउनु भएको छ कुनै सिपमूलक तालिमहरू?
हजुर हजुर। युवाहरूको लागि हामी त्यो बजेट त छुट्याएको थिएन, तर आफ्नो तर्फबाट क्रिकेटहरू युवाहरूलाई खेलाउनको लागि हामीहरूले 9,000 रुपियाँ दिएर र केटाकेटी युवाहरू सञ्चालन गर्नुभयो, त्यसमा हामी सहयोग गर्दैछौँ।
र यो वडा नम्बर 2 कोमा हजुरलाई जस्तो वडामा बोलाउँदामा यहाँको स्थानीयहरूमा जनसहभागिता कस्तो देख्नुहुन्छ अन्त्यमा?
अब त त्यो सर तपाईँले त त्यो गाउँमा गएर सोध्नुपर्छ, वार्ड अध्यक्षले के गर्छ कसो गर्छ, वार्डमा बस्छ कि बस्दैन, त उहाँको त तपाईँहरू जनतामा गएर सोध्नुहुन्छ अनि आउँछ।
कार्यक्रममा सहयोग गरेकोमा धन्यवाद सर। हामी अहिले औरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा आफ्नो अमूल्य सहयोग टाइम दिएर, समय दिएर सहयोग गरेकोमा विशेष विशेष मुरी मुरी धन्यवाद।
धन्यवाद सरको पनि।